खासमा यो चाहिँ हामी यो लापुको परम्परागत एउटा ऐतिहासिक ठाउँ यो मौलाको सरसफाइ कार्यक्रममा जुटेका छौँ। यहाँ साना साना नानीहरूदेखि ज्येष्ठ नागरिकहरूसम्म यो मौला बाटो हुँदै यो सरसफाइमा लाग्नु भएको छ यहाँ वडा अध्यक्षको नेतृत्वमा। ऊ पर हाम्रो मावि लापुको चाहिँ हेड सर पनि हुनुहुन्छ। अनि यो दसैँ आएको जस्तो बनाउनु पर्ने भयो भनेर चाहिँ आज हामी यहाँ जुटेका छौँ। खासमा यो अलि अगाडि गर्नु पर्थ्यो, म नआएसम्म नहुने भएको हुँदाखेरि म आएपछि आज यो अभियान जुटाइएको छ। यहाँ अझै धेरै आउन बाँकी हुनुहुन्छ। यो मौलामा आज साँझ भोलि ठुलो मेला लाग्नेवालो छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जहाँ हुनुहुन्छ एकपटक यहाँ मौलामा आउनुहोला। यो पहिला यहाँ चाहिँ ठुला बलि राँगा बोकाका बलि काट्ने गरिन्थ्यो, त्यो प्रचलन हराए तापनि यसलाई एउटा सांस्कृतिक मञ्च बनाउने उद्देश्यले हामी यहाँ यो मौलामा सरसफाइ गरिराखेका छौँ हैन। यो सरसफाइ गरिसके पछाडि हामी यहाँ मेला लगाउनेछौँ। त्यस कारणले यो सरसफाइ अभियान भएको छ। सबै आइदिनु होला एकपटक। र उहाँ वडा अध्यक्ष हुनुहुन्छ, उहाँ आफै लाग्नु भएको छ, तर उहाँको अलिकति बानी भनेको यता मुखमा के चेपिराख्नु भएको छ, सुर्ती हो कि के हो, काम गरिराख्नु भएको छ उहाँ। ल
आउनु सबैलाई निम्ता छ। सुर्खेत जिल्ला पूर्वमा चिन्ता छ, घुम्न आउनु सबैलाई निम्ता छ। हे घुम्न आउनु सबैलाई निम्ता छ। आफ्नै संस्कार संस्कृति छ, आफ्नै मौलिक भाषा, सृष्टिकै वरदान नै हो, सबको घुम्ने आशा, सबको घुम्ने आशा। सुर्खेत जिल्ला पूर्वमा चिन्ता छ, घुम्न आउनु सबैलाई निम्ता छ। सुर्खेत जिल्ला पूर्वमा चिन्ता छ, घुम्न आउनु सबैलाई निम्ता छ। हे घुम्न